चुनावको नतिजाले उसै त थला परेको नेकपा एमालेभित्र पार्टीका नेताहरू त्यही चुनावको विषयलाई लिएर एक आपसमा आरोप प्रत्यारोपको श्रृङ्खलामा उत्रिएका छन्। चुनावका बेला जिम्मेवारी नपाएकादेखि चुनावी परिणाम आफू अनुकूल नआएको बारेसम्म पार्टीका नेताहरू एक अर्कालाई दोषारोपण गरिरहेका छन्। शनिबार एमाले नेता गोकुल बास्कोटाले पार्टीकै अर्का नेता शेरबहादुर तामाङप्रति कडा कटाक्ष गरेका छन्। शनिबार बिहान सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै बास्कोटाले आफू शेरबहादुर तामाङ जस्तो चरम अवसरवादी पात्र नभएको बताएका छन्। बास्कोटाले लेखेका छन्, भन्न मन त थिएन, तर मेरो मत मैले राखे बापत उनको कोदोबारी फाँडे सरह शेरबहादुर तामाङजी ममाथि सार्वजनिक रूपमा जाई लागेछन्। म तपाई जस्तो फगत आफ्नो र श्रीमतीको पद प्राप्तिका लागि गुट बदल्ने मात्र होइन, पटक पटक पार्टी नै फुटाउन समेत पछि नपर्ने चरम अवसरवादी पात्र होइन। 2038 यताका इतिहास हेरौँ न। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा एमाले नेता शेरबहादुर तामाङले आफ्नो निर्वाचन क्षेत्र समेत जोगाउन नसक्ने नेताहरूले अध्यक्ष केपी ओलीलाई दोष देखाएर उम्कन नमिल्ने बताएका थिए। त्यसैको जवाफ गोकुल बास्कोटाले फर्काएका हुन्।
कोही एउटा नेतालाई अथवा फर्स्ट नेतालाई दोष लगाएर उम्किने ठाउँ कसैलाई छैन। जो जो साथीहरूको तपाईँले नाम लिनुभयो, उहाँहरूको आफ्नो निर्वाचन क्षेत्र, आफू प्रभावित क्षेत्र जोगाउन सकेर त्यस पछाडि ती आवाजहरू उठेको थियो भने यसलाई केही भन्न सकिन्थ्यो होला। आफ्नो क्षेत्र पनि जोगाउन नसकेका साथीहरूले कोही एउटा नेतालाई आरोप लगाएर उम्किने ठाउँ छैन। जहाँसम्म हामी हाम्रो पार्टीको समग्र मूल्याङ्कन गर्छौँ, हामी भनिरहेका छौँ।
यता एमालेका उपमहासचिव योगेश भट्टराईले केही दिन अघि एक अन्तर्वार्तामा चुनावमा आफूले महासचिवसँग जिम्मेवारी मागेको तर नपाएको अभिव्यक्ति दिएका थिए। शनिबार बिहान सामाजिक सञ्जालमा पार्टीका महासचिव शंकर पोखरेलले उपमहासचिव भट्टराईलाई जिम्मेवारी नदिएको भन्ने अभिव्यक्तिको खण्डन गरेका छन्। महासचिव पोखरेलले भट्टराईलाई जिम्मेवारी नदिएको भन्ने कुरा गलत भएको दावी गरेका हुन्। उनले फेसबुकमा लेखेका छन्, अहिले सामाजिक सञ्जालमा योगेशजीले निर्वाचनका समयमा महासचिवसँग जिम्मेवारी माग्दा नपाएको भन्ने चर्चा भएको रहेछ, तर मैले उहाँलाई वक्ताका रूपमा माग भएका स्थानहरूमा मिलेसम्म गइदिन अनुरोध गरेको कुरा भने कतै उल्लेख भएको देखिन्न। महासचिव पोखरेलले आफूले समय मिलेमा दाङमा समेत आउन अनुरोध गरेको भन्दै भट्टराईले ताप्लेजुङ जानुपर्ने जवाफ दिएको उल्लेख गरेका छन्। त्यसलाई आफूले स्वाभाविक रूपमा लिएको, तर अहिले योगेशका नाममा सम्प्रेषित समाचारबाट भने आफू आश्चर्यचकित भएको बताएका छन्। योगेशको भनाइको अधुरो अंश मात्र सम्प्रेषण भएको हुन सक्ने भन्दै उनले भ्रम नपरोस् भनेर मात्र आफूले स्पष्ट पारेको उनको भनाइ छ। योगेशले यो पटक ताप्लेजुङबाट चुनावको टिकट पनि पाएका थिएनन् भने उनको ठाउँमा क्षितिज थेबे उम्मेद्वार बनेका थिए, जो निर्वाचित पनि भए। नेकपा एमाले चुनावमा बेहोरेको लज्जास्पद हारपछि एमाले भित्रकै गुटगत नेताहरूको भनाभन चलेको हो। महासचिव शंकर पोखरेल र नेता शेरबहादुर तामाङ पार्टी अध्यक्ष केपी ओली खेमाका हुन् भने उपमहासचिव योगेश भट्टराई र नेता गोकुल बास्कोटा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी खेमाका हुन्। दुई गुट बीचको आरोप प्रत्यारोपले एमाले थप कमजोर बन्ने देखिएको छ। यसपटक एमाले निर्वाचनमा प्रत्यक्षतर्फ जम्मा 9 सिट र समानुपातिकतर्फ 16 गरी जम्मा 25 सिट प्राप्त गरेको छ।